हाम फाल्दाखेरि प्रहरी आइसकेको थियो कि थिएन यहाँ?
आइसकेको थियो, पुलिसले पनि देखाउँछ। पौडी खेल्ने भरि पाल्नपट्टि गए र पौडी खेल्न नसक्ने भरि डुबेर मरे। त्यो कसैले मारेको पनि होइन। केटीलाई लग्न आएको भए त अब घरैबाट पनि त लगेर जान सक्थ्यो त होइन। मलाई पनि फोन आउनु लाग्यो, भाउजू अनि सुषमालाई फोन दिनु। त्यस्तै गर्दा फेसबुकमा पनि फोहोर फोहोर शब्दहरू नाना थरीका लेख्न लाग्यो होइन सुषमालाई।
आज अलिकति क्लियर गरिदिनको लागि चाहिँ केटी पक्षबाट पनि मैले कुरा ल्याएको छु भने
अन्तर्जातीय द्वन्द्वका कारणले यो घटना घटेको होइन।
ए मेरा कागबारी दुईटा छोरा छन्, माइतीको सरोकार मन पर्यो भने त हामी दुईजनाले हो नि त जिन्दगी काट्ने त।
उहाँले आफ्नी छोरी अन्तर्जातीय
1 लाख रुपियाँ पाएकी हो यसले पुरस्कार 1 लाख रुपियाँ हो अन्तर्जातीय बिहा गरेर सरकारले दियो।
अर्को चाहिँ न केटा पक्ष न केटी पक्ष, जो चाहिँ लाइभ देख्नुभएका, जो चाहिँ घटनास्थलमा उपस्थित हुनुहुन्थ्यो।
तिमीहरू चाहिँ खेल्दै थियो यतातिर?
हामी खेल्दै थियौँ।
त्यो कारणले पनि खेल्दै गर्दा त्यो घटना घटेको चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्यो है।
पानी खेल्न जाँदो रहन्छन् र हामीलाई दाइ बचाउनु होइन, पारीको टोलले खेदिरहेछ मार्छु भन्छ।
नमस्ते, म Rajdeep and you are watching my channel. र आजको यस प्रोग्राममा चाहिँ मैले लास्ट टाइमको विषय जुन थियो रुकुम जाजरकोटको घटनाबारे, त्यसमा चाहिँ केटा पक्षले बोल्नु भएको थियो भने आज अलिकति क्लियर गरिदिनको लागि चाहिँ केटी पक्षबाट पनि मैले कुरा ल्याएको छु भने अर्को चाहिँ न केटा पक्ष न केटी पक्ष, जो चाहिँ लाइभ देख्नुभएका, जो चाहिँ घटनास्थलमा उपस्थित हुनुहुन्थ्यो ती व्यक्तिबाट पनि केही कुराकानी ल्याएको छु है। त्यो भएपछि तपाईँलाई पनि हुन्छ नि, तपाईँहरूको पनि कन्फ्युजन क्लियर हुन्छ। अनि धेरै मिडियाको तपाईँले धेरै कुरा सुनिसक्नु भइसक्यो होइन, अब कसको कुरा के हो भन्ने कुरा तपाईँलाई थाहा छैन। त्यही भएर चाहिँ मैले दुइटा एकदम जेन्युन मिडियाको चाहिँ हुन्छ नि मैले केही भिडियो क्लिप्सहरू लिएर आएर तपाईँलाई म देखाउँदैछु होइन। त्यो देखाएपछि तपाईँलाई अलिकति भए पनि तपाईँलाई क्लियर हुनेछ खासमा भएको के थियो भन्ने। म लास्टमा जुन हाम्रो नेपालमा चाहिँ 875 मान्छेले चाहिँ यो जति पनि यो कोरोना क्राइसिसको बेलामा लकडाउन भयो त्यो बेलामा चाहिँ 875 मान्छेले चाहिँ सुसाइड गर्नुभयो भन्ने कुरा पनि म तपाईँलाई अन्त्यमा देखाउनेछु। त्यही भएर चाहिँ भिडियो अन्त्यसम्म हेर्नु होला। आजको प्रोग्रामको तिनवटा सेगमेन्ट छ, तिनवटा सेगमेन्ट एकदम इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ तपाईँहरू लास्टसम्म हुन्छ नि मेरो भिडियोलाई हेरिदिनु होला। र यति भन्दै म प्रोग्राम सुरु गर्न गइरहेको छु। र प्रोग्राम सुरु गर्नुभन्दा अगाडि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, share and subscribe चाहिँ गरिदिनु होला। अनि आजको चाहिँ फर्स्ट सेगमेन्ट चाहिँ सुषमा मल्लको घरतिरको केही भिडियो क्लिप्सहरू ल्याएको छु, जसमा चाहिँ सुषमा मल्लको भाउजूले केही बोल्नुभएको छ र उहाँको गाउँलेले केही भन्नुभएको छ त्यो दिनको घटनाको बारेमा। यति भन्दै म तपाईँलाई सिधै पहिलो भिडियोतिर लान खोजेँ। तपाईँहरू भिडियो हेर्नुहोस् र अनि कमेन्ट पनि गर्नुहोला।
बेला जो कुरा बुझाउनका लागि यति बेला हामीसँग जो युवती प्रेममा परेकी थिइन् 17 वर्षीय सुषमा मल्ल, उहाँकी भाउजू हुनुहुन्छ। भाउजू, सर्वप्रथम स्वागत छ हजुरलाई। के के भएको थियो त्यो दिन अलिकति हामीलाई भनिदिनुहोस् न।
त्यो दिन के हो भने चाहिँ 19 जना केटाहरू हाम्रो घरदेखि तल्ल्याट आएको थिए। अनि आउने क्रममा के हो भने चाहिँ अब मम्मीहरू पनि अब मम्मीहरूले देख्छ थियो, मम्मीहरूले देखेर चाहिँ अब किन आयो केटाहरू अनि अब अलिअलि गाली पनि गर्छ क्या, अब आफ्नै छोराहरू जस्तो देखेर गाली गरिसकेपछि अब त्यहाँबाट गए।
हजुर हजुर।
तिनीहरू गएपछि विनोदको घर घेरा हाल्ने भनेर गएर रहेछन् क्या एकजना। अनि विनोदको घर गाउँको हाम्रो दियोर रहेछ।
विनोद भन्नेको यहीँ गाउँको मान्छे हो? हजुर।
अनि विनोदको घर घेरा हाल्ने क्रममा गएछन्, अब घेरा पनि हालेछन्, फोहोर फोहोर शब्दहरू पनि बोलेछन्। अब जस्तै अब केटीलाई लग्न आएको भए त अब घरैबाट पनि त लगेर जान सक्थ्यो त होइन। र एक दुईजना केटा आए त भइन्थ्यो। अब यत्रो लकडाउनको बेलामा त्यो पनि 19-20 जना केटाहरू आउनको कारण के हो त? त्यो कारण पनि त हामीले बुझ्नु पनि त पर्यो त। उनीहरूलाई भेटाएर हामी पुलिसलाई जुम्मा दिउँला भनेर समात्न जाँदाखेरि उनीहरू तर नदीमा गए। नदीमा गइसकेपछि अब यतापट्टि गए, समातौँला समातौँला भन्दा भन्दै गएपछि उनीहरू हाम फाले होइन क्या। हाम फालिसकेपछि अब जस्तै अब पौडी खेल्ने भरि पाल्नपट्टि गए र पौडी खेल्न नसक्ने भरि डुबेर मरे। त्यो कसैले मारेको पनि होइन र केही गरेको पनि होइन। अनि अब जातीय भेदभाव भयो होइन क्या। यदि जातीय भेदभाव गर्थ्यौँ भने त हाम्रै सन्तानको पनि त दिजोहरू कोही चुनारा गइसक्छ, कोही सुनारा गइसक्छ होइन। अब तिनीहरूलाई पनि हामी मारी फालिदिन्थ्यौँ त, खै त उनीहरूलाई त हामी स्वागत गर्छौँ, हाम्रो घरमा आइसिन्छ, बसिन्छ, खाइसिन्छ, झन् कति राम्रो गर्छौँ।
नवराजको घरमा सुषमा जाने, सुषमा चाहिँ यहाँ आउने ओहोरदोहोर हुन्थ्यो अरे भन्ने कुरा पनि बुझेका छौँ। के हो त्यो खास वास्तविकता?
सुषमा के भन्छ रमाइलोको मेला थियो, रमाइलोको मेला गएको हुन् गरे, 2-3 दिन बसी आउनु गरे। अब त्यो त अब लभमा अब है साथीको रूपमा जाने पनि भयो। अब त्यही नवराजको घरमा त गया होइन कि नवराजको बहिनीसँग गया हो।
नवराज यहाँ घरमा आएर कहिले काहीँ बसेको रेकर्ड छ कि छैन यहाँ आएर?
छैन, त्यो छैन, त्यो
तर हामीले बुझेअनुसार त यहाँ आएको बेला अझ पहिला त खानपान गराएर पठाउने यताउता बुझेको छौँ त हामी त।
नै त्यो छँदै छैन, त्यस्तो छँदै छैन, त्यो झुटो हो।
बोलियो त्यो
त्यो कहाँ आयो त? यहाँ आएको भए त हामी देख्थ्यौँ त, म घरकै भाउजू, म देख्न सक्थेँ त।
होइन, उनीहरू आएको थिए भनेपछि पहिला पनि तिनीहरूको व्यवहार त्यस्तो थियो भनेपछि उनीहरूलाई देख्न बित्तिकै पुलिसलाई पनि त खबर गर्न सक्नुहुन्थ्यो।
गऱ्यौँ किन नगर्नु, गऱ्यौँ त।
तुरुन्तै गर्नुभयो।
अनि गऱ्यौँ, पुलिस ढिलो आएपछि हामी के गर्ने त?
उनीहरूले हाम फाल्दाखेरि,
उनीहरू 19-20 जना केटा भएर हामी त यहाँ गाउँको कति छ र?
उनीहरू हाम फाल्दाखेरि प्रहरी आइसकेको थियो कि थिएन यहाँ?
आइसकेको थियो, पुलिसले पनि देखाउँछ।
दुईटा पुलिसले देखाउँछ,
देखाउँछ
पुलिसले।
हिजो जो भेटिहान उनलाई चाहिँ उनको लास चाहिँ टायरमा बाँधेको थियो अरे भन्ने कुराहरू पनि
त्यो सब झुटो हो, त्यो झुटो बाँधेको हो, त्यो सब झुटो। अब पहिला जस्तै यिनीहरूको लभ परेछ, यिनीहरूको बिचमा ग्याप भएछ, बिचमा ग्याप भइसकेपछि अब सुषमाले मनै पराउँदिनँ, अब उसँग म कुरै गर्दिनँ अनि भन्ने जस्तै कुराहरू भयो। त्यही भएर उनीहरूले सिम पनि भाँची फाल्दिनँ होइन क्या। सिम भाँचिसकेपछि अब मेरो बाटो पनि कुरा गर्दिनँ होइन। उनले कुरा गरिसकेपछि मलाई पनि फोन आउनु लाग्यो, भाउजू अनि सुषमालाई फोन दिनु न या हो लाग्यो होइन। त्यहाँ मैले पनि नम्बर ब्ल्यास्टमा राखिदिएँ। त्यस्तै गर्दा अब फेसबुकमा पनि फोहोर फोहोर शब्दहरू नाना थरीका लेख्न लाग्यो होइन सुषमालाई। अब म यति तँ अब अर्काको, तँलाई म अर्काको हुन पनि दिन्न।
फेसबुकमा त सुषमाले त उसले आफ्नो कभर फोटोमा बुढी भनेर लेखेर गर्ने बेलामा स्वीकारेको, कमेन्ट गरेको त्यस्तो छ नि त फेसबुकमा त।
त्यो पहिलाको, त्यो पहिला लभ परेको बेला हो क्या। अनि उसले गराएको छ बरु सुषमा मल्ल लेखेर जस्तै आफ्नै प्रोफाइल राखेको आउँछ फेरि उसले सुषमा मल्ल भनेर सुषमाको आइडी खोले आउँछ उसले फेरि खोल्छ।
उसले?
बिचमा ग्याप भइसकेपछि अब उसँग म अब फोन सोन के गर्दिनँ भने सिम भाँचेर फालिदिनु। त्यसै गर्दा फेरि म्यासेजमा पनि नाना थरी पुरै फोहोर फोहोर शब्दहरू लेखायो क्या, लेखायो। अनि यति त मेरो भएन भनेपछि म अरूको पनि हुन दिन्न अनि भन्ने, यति तँलाई पनि मार्छु म पनि मर्छु भन्ने यस्ता यस्ता कुराहरू धेरै। अब जस्तै हाम्रो नुन्नासँग के यता शर्मिलासँग पनि यस्तो मेसेन्जरमा पक्न गएर त्यसलाई लकडाउन खुलिसकेपछि त्यसलाई 200-300 जना केटा लगेर त्यसको अगाडि पहिलादेखि ज्यालाई मार्छु अनि बालाई मार्छु अनि दाइलाई मारेर सुषमालाई लग्छु।
त्यो दिन अब सुषमालाई चाहिँ उसलाई नवराजलाई मलाई भगाउन आइज भनेर भनेको होइन।
त्यस्तो होइन, हुँदै होइन, त्यो त झुटो सब। यदि सुषमाले बोलाएको भए त तँलाई जङ्गलबाट जान सक्थ्यो त होइन। सुषमाले
म त घरमै आइज, केटाहरू लिएर आइज, साथीहरू लिएर आइज, मलाई भगाएर लैजा भन्ने कुराहरू गरेको थियो नि त।
त्यो त रेकर्ड पनि हेर्न सक्यो त, रेकर्ड हेर्न सक्यो त। वैशाखदेखि यता फोनै भएको छैन। यदि सुषमाले बोलाउँदिन भने त मजाले जान्थ्यो त तँलाई यत्रो। अब त आजकल त फोन छ होइन, उनको हातमा पनि फोन छ, उसको हातमा पनि फोन छ, जङ्गलैबाट जान सक्छ त। यहाँ घर 21-22 जना अहिले लकडाउनको समयमा उनीहरू आउनेको कारण पनि के हो त्यो पनि त बुझ्नु पर्यो त।
छुवाछुतको कारणले यो घटना घटेको होइन
होइन होइन होइन होइन, यो यसको लागि त होइन।
तपाईँ सुषमा मल्लको के भन्नु, के पर्ने?
छोरी, भाइकी छोरी।
ठुलबा।
म ठुलो बुवा, ऊ भाइकी छोरी हो।
तपाईँको भाइ पनि त्यस्तै हो, तपाईँ जस्तै?
मै जस्तै हो। उसले मान्दैन, उसले छोरीका घर
भनेपछि यो जति पनि जातीय भेदभावका कारण यस्तो भएको छ भनेर समाचारमा आइरहेको छ, यी सबै
यो झुट्टा हो कि, यो सब झुट्टा हो। त्यो मेरी छोरी घरभित्र बसेको छ, त्यसलाई बाहिर बसाली खुवाओ भए, मैले 6000 गरे भए, अनि त्यसलाई भित्र बस्नु नदिए भएपछि अनि
धनवार मल्लजी, तपाईँ यो छुवाछुत अन्तर्जातीय मान्नुहुन्छ?
कहाँबाट मान्दा हो? मैले छोरी दिए आउँछु, त्यो दुईटा नाति छन्।
नानी आउनुहोस् त एकछिन।
अनि यिनीहरू
तपाईँको छोरी हो? तपाईँको नाम के हो?
मेरो यमुना चनारा मल्ल।
हजुर?
यमुना चनारा मल्ल।
मल्ल। तपाईँ विष्णु चुनार नै हो त?
हजुर।
सत्य हो? यो तपाईँको मैले नागरिकता सहित पनि मैले उहाँको नागरिकताको नाम हेर्नुहोस् त पत्रकार मित्रज्यू, के छ सर?
ठिक छ।
विष्णु चुनारा होइन?
एकदमै भनेपछि उहाँहरू पनि एउटा अन्तर्जातीय विवाह
छ सर। हो। उहाँ ठकुरी हुनुहुन्छ।
भनेको मतलब उहाँ ठकुरी हुनुहुन्छ, मल्ल तर उहाँले आफ्नी छोरी अन्तर्जातीय विवाह गराइदिनु।
पक्नुहोस् पक्नुहोस्, हुनुहुन्छ,
नाति, दुईटा नाति,
दुईवटा नाति हुनुहुन्छ।
तपाईँ कतिको खुसी, मतलब कतिको तपाईँलाई उहाँहरूले राम्रो मान्नुहुन्छ?
धेरै राम्रो
हिसाबको हिसाबले हुन्छ नि त एउटा।
मलाई धेरै राम्रो मान्छ, छुवाछुतको त्यस्तो व्यवहार छैन।
छैन होइन?
हजुर।
कहिलेकाहीँ सुषमाले तपाईँसँग कुराकानी गर्नुहुन्थ्यो प्रेम विवाह, अब छोरी गइहाले जसरी भए पनि अब स्वीकार त गर्नै पर्यो भन्ने किसिमले तपाईँले गर्दा होला।
1 लाख रुपियाँ पाएकी हो यसले पुरस्कार, 1 लाख रुपियाँ।
कसले दियो?
दियो, सरकारले दियो 1 लाख रुपियाँ पुरस्कार। यो 1 लाख रुपियाँ पुरस्कार पाइयो, अन्तर्जातीय विवाह गरेर सरकारले दियो।
1 लाख रुपियाँ पुरस्कार
छ, मैले प्रमाणपत्र।
उहाँ जनप्रतिनिधिले भनेको कुरा एकदम ठिक छ त, यो अन्तर्जातीय द्वन्द्वका कारणले यो घटना घटेको होइन?
होइन,
के कारणले घट्यो त यो घटना?
यो घटना
अर्काको घर घेर्न गएको हुनाले।
अर्काको नेताले यता नआउने भन्ने
भने
हामीलाई घर छोड्नु नदिने,
उहाँको भाइपट्टि नै हुनुहुन्छ।
ल यता बस्नु, यता बस्नु।
मेरो साइलो छोरो हो, अनि अन्तर्जातीय विवाह गरिदिन, ऊबाट अहिले चाहिँ नाति जन्मिएको छ।
निमबहादुर मल्ल हो?
निमबहादुर मल्ल।
मल्ल होइन, सल्यान।
सल्यान।
सीता बिक हो बुहारीको नाम?
सीता बिक।
अन्तर्जातीय विवाह गराइदिनु भयो, तपाईँ मल्ल हुनुहुन्छ।
मल्ल
भनेपछि तपाईँहरूले जातीय भेदभाव गर्नुहुन्न, यो तपाईँले दुईटा आफ्ना चेलीहरूलाई अन्तर्जातीय विवाह गराएर पनि देखाउनु भयो।
देखाइयो, एउटै चुलो एउटै भान्सा गरेर ज्वाइँहरूले खाइराख्नु भएको छ। अनि
भनेपछि अब सुषमाको बिहे पनि नवराजसँग गराइदिँदा के फरक पर्थ्यो त?
नै फरक पर्ने कुरा होइन, त्यो हामीलाई त्यो तिमीको
आए त दिन्थ्यो, मै दिन्थेँ क्या बहिनीलाई, अनि मन मिल्थ्यो भने
तपाईँ दिनु
त्यो प्रेमिका भन्ने कुरा त थाहा हामीलाई
हामीलाई मेरो पनि अमेर पुग्याउँथेन।
हो।
ए मेरा कागबारी दुईटा छोरा छन्, माइतीको सरोकार बन मन पर्यो भने त हामी दुईजनाले हो नि त जिन्दगी काट्ने त।
यो व्यवहार गरेपछि हामीले छल्थ्यौँ त, अनि व्यवहार गर्न पनि जान्नुपर्छ।
अनि अनि के गर्ने, अमेर पुग्याउँदैन एक दुई वर्ष।
अनि त्यहाँ प्रेमिका छ भने आएर दुनियाँ घर घेर्ने।
तपाईँहरूले भिडियो त हेरिहाल्नुभयो होइन। नवराजतिरको कुरा सुन्दा हामीलाई गल्ती यतातिरको लाग्न थाल्छ होइन, यताको कुरा सुन्दा गल्ती फेरि उताको लाग्न थाल्छ होइन। तर कुरा एकदम क्लियर छ, किनभने एक साइडमा चाहिँ भिक्टिम त नवराज नै हो नि त होइन, किनभने उहाँको त मृत्यु भइसक्यो, उहाँ त हुनुहुन्न अहिले होइन, पीडित त उहाँहरू नै हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ, जो दोषी होस् त्यसलाई कारवाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि जोड रहेको छ यो बारेमा। अनि यता केटीको कुरा सुन्दा चाहिँ मैले यताको पनि हुन्छ नि अलिकति कुरा जोड्न चाहेँ होइन। अब यस्तो लकडाउनको बेलामा कसैको छोरीलाई अब हुन्छ नि 19 जनाको हुलमुलमा एउटा छोरीलाई लिन जानु भनेको तपाईँ पनि आफै अनुमान लगाउन सक्नुहुनेछ, यो लिन गएको हो कि अब यो डर एउटा छ नि त होइन, यत्रो लकडाउनको बेलामा। त्यहाँमाथि सुषमा मल्लको घर अगाडिको एकजना विनोद भन्ने एकजना व्यक्तिको घर पनि घेराउ हालेको थियो अरे होइन, नवराज विकका साथीहरूले 19 जनाको टोलीले होइन, त्यस्तो पनि भएको थियो भन्ने जानकारी आएको छ। तपाईँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो होइन। अनि त्यही भएर यो राम्रो कुरा त होइन एक त होइन, यो त आइलाग्यामाथि जाइलाग्या जस्तो कुरा भयो होइन। अनि त्यही भएर चाहिँ अब हामीले यति हेरिसकेपछि होइन, अनि यति हेरिसकेपछि हामीले अड्कल्न त सक्छौँ कि खासमा के भएको थियो भन्ने कुरा। र म तपाईँलाई सिधै अर्को भिडियोतर्फ जोड्न चाहेँ। अर्को भिडियो चाहिँ घटनास्थलमा लाइभ उपस्थित भएका व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ लाइभ देख्नुभएको थियो खासमा के भएको थियो भन्ने कुरा, त्योतिर म तपाईँलाई लिएर जान चाहेँ। उहाँलाई चाहिँ नवराज विकको साथीले हेल्प पनि माग्नु भएको थियो अरे, मलाई बचाऊ मलाई बचाऊ भनेर होइन। उहाँ चाहिँ त्यस्तो कन्डिसनमा उहाँले देख्नु भएको थियो अरे होइन। अनि यो एकजनाको घर चाहिँ त्यहीँ वरिपरि थियो अरे, उहाँले पनि देख्नु भएको थियो भने त्यो भिडियो तपाईँहरू हेर्नुहोस् अनि तपाईँ आफै अनुमान लगाउनुहोस्।
घटना घटिरहेको अवस्थामा प्रत्यक्ष देख्ने केही दुईजना युवा हुनुहुन्छ।
मेरो नाम दिनेश खिसी,
हजुरको चिनेछ?
हस्तबहादुर चनारा।
ऊ पनि उरोमा साथी पनि हो, नबराज पनि साथी पनि हो।
के गर्न आएको थियो यतातिर?
हामी चाहिँ बाहिर फुटबल खेल्न,
ए तिमीहरू चाहिँ खेल्दै थियौ यतातिर?
हामी यहीँ खेल्दै थियौँ।
ए त्यो खेल्ने व्यक्तिहरू तिमी हो, त्यो कारणले पनि खेल्दै गर्दा त्यो घटना घटेको चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्यो है तिमीहरूले?
जस 5जना वारी गाडी भिड तरी आइसकेपछि हामी यहाँबाट गएको।
त्यो कस्तो अवस्थामा देख्यौ ल भन त, सुरुदेखि मलाई ठ्याक्कै भन, कस्तो अवस्थामा देख्यौ तिमीले, के भइरहेको थियो घटनास्थलमा, उनीहरू लखेटिएका थिए, पिटिएका थिए भन्ने कुराहरू छ नि, त्यो सुरुदेखि नै भन ल ठ्याक्कै।
अलिअलि चोटपटक त लागेको थियो वारी भिड तरी आउँदाखेरि पारी। यस्तो हामी यहाँबाट जस भिड तरिसकेपछि हामी यहाँबाट जाँदाखेरि चाहिँ उनीहरूको अलिअलि नाकमा चोट थियो, अलिअलि यता पनि चोट थियो, हातमा थियो, एउटा दुईजनाको टी सर्ट थिएन, अरू तिनजनाको त टी सर्ट पनि थियो, तर मोबाइल पनि गोजीमै थियो, साथमै थियो। अरू दुईजनाको मोबाइल पनि थिएन, टी सर्ट पनि थिएन। 5जना भिड तरेको बेला हामीले किन गयो, कहाँ हो, यस्तो झगडा उनीहरूले केही पनि बोलेनन्, हामीलाई केही बोले थाहै भएन भने हामीलाई थाहा छैन, हामीलाई दाइ बचाउनु, हामीलाई बचाउनु मात्र यति यति मात्र भन्नु लाग्यो।
कोही बोलेनन्? तिमीहरू त्यहाँ पुग्यौ, पुग्दा फेरि धेरै साथीहरू पिटिएका अवस्थामा थिए, कहाँ कहाँ चोट लाग्थ्यो?
पिटेको अलि नाकमा पनि थियो, एक दुईवटाको आँखामा पनि थियो, र अलिअलि पानी खेली खेली उनीहरूलाई पानी खेल्दा खेल्दा पानी खेल्न जान्दो रहन्छन्। अलिकति आफूलाई आपद नै भएको थियो कि उनीहरूले चोट खानु भन्दा चाहिँ भिड कसरी तर्ने उनीहरू त्यस्तो आपदमा चाहिँ पारी तर्दा तर्दा उनीहरू आएको यस्तै बालुवामा सुते र हामीलाई दाइ बचाउनु, हामीलाई केही थाहा छैन, पारीको टोलीले खेदिरहेछ, मार्छ भन्छ भन्दाखेरि हामीले चाहिँ ल्याएर यहाँ जिम्मा लगाइदिएको।
उनीहरू पनि पिटिएर नै मारिएको हो अथवा तर्न नसकेर मरेका हुन्?
अब त्यो त अब कतिजनाको टोली आएको, त्यो अब हामीलाई त्यति ख्याल छैन हामीलाई। अब
जस्तो अरू त पिटिएको अवस्थामा थिए नि होइन?
अरू त अलिक त्यो अलिक चोटपटक लागेको थियो, लोट्दै पर्दै हावाबाट त्यत्रोबाट आउँदा कोही लोटेर चोट लाग्यो होला, कोही हानेर चोट लाग्यो। 5जना आएको वा पारीको टोलीलाई त थाहा छैन, 5जना वारी आएको छ टोलमा।
अनि तिमीहरूले सोधेनौ पिटे कि नै तिमीहरूलाई भनेर?
त्यसले केही भन्यो, त्यस्तो पिट्यो भन्ने कहाँ हो, किन आएको भन्दाखेरि हामीलाई बचाउनु, हामीलाई मार्छन्, यिनीहरूले मार्छन्, हामीलाई खेद्दै ल्याएको हो।
अनि भाइले पनि देख्यो होइन त? भाइ पनि फुटबल खेल्दै थियो?
मैले चाहिँ यहीँ ल्याइसकेपछि देखा, म चाहिँ माथिबाट आएको यता देखिसकेपछि।
ए माथिबाट देख्यो तिमीले चाहिँ?
हजुर, मेरो घर चाहिँ यता माथि, अनि यहाँ चाहिँ अब मान्छेहरूको जमघट बढी भएको कारणले म चाहिँ माथिबाट के भएर भयो भन्दाखेरि यहाँ चाहिँ अब त्यो उनीहरूले चोट खाएको रहेछन्, त्यो पनि थाहा भएन।
माथि तिमी आयौ?
अनि दुई चारजना भाइहरूले पनि टाउकोमा चोट लाग्छ भन्ने कुरा गरिरहेको थिएँ।
अनि पछि चाहिँ पुलिसहरू हामी आउँदाखेरि पुलिस पनि अगाडि आइसकेको थियो।
तर अब हानेर चोट चाहिँ लागेको थियो हामीले देखेको अनुसार
उनीहरूले चाहिँ हानेको हुन् भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ।
हानेको हुन् भन्ने त्यस्तो गरे, तर कसले हान्यो के गरी हान्यो तर यो कुनै फुका हामीलाई खुलाएनन्।
कसले हान्यो अब त्यो व्यक्तिलाई।
उनीहरू लास्ट पानी खेल्ने अवस्था पौडी खेल्न पनि जान्दैन थिए, उनीहरू आपसमा भेरी तरेर वारी आएको थिए, उनीहरूलाई पौडीको सास फेर्न अलिकति गाह्रो भएको थियो।
पानी पनि खायो होला कतिले।
पानी पनि खाएको होला, पानी घोप्टे परेर आएको थियो, जति गऱ्यो घोप्टे पर्दाखेरि पनि केही बोल्न नसक्ने, बचाउनु मात्र बचाउँदा
भाइहरूले चाहिँ अनि त्यो लखेट्ने समूहहरूलाई देख्यो कि नै?
नै हामीले त्यस्तो देखेनौँ।
कसैले पनि देखेन?
नै त्यो त हामीले देखेनौँ।
मतलब त्यसो भए यो नदीसम्म चाहिँ ती व्यक्तिहरू आएका थिएन?
नै थिएन, ऊ माथि नै थियो। अब कहाँ के गरी लगेर झगडाको यस्तो झगडा हो भनेर हामीले अलिक पछि थाहा पायौँ कि पहिलेदेखि नै यस्तो ग्याङ फाइट परेको हो, यस्तो भनेको कि फलानाले यस्तो नै हामीले देखेनौँ।
अनि भाइले अनि नवराजलाई देखेन? दर्शकवृन्द, घटना रहस्यमय छ। दलित समुदाय भएको कारणले गर्दा हामीलाई हेपिएको हो भन्ने जस्ता कुराहरू पनि आएका छन्। जातीय विभेदका कारण यो घटना घटेको हो भन्ने जस्ता कुराहरू पनि आएका छन्। तर खास वास्तविकता के हो त भन्ने कुरा अनुसन्धानबाट पत्ता लाग्ला दर्शकवृन्द।
तपाईँहरूले यो भिडियो हेरिहाल्नु भयो होइन, सायद तपाईँहरूलाई क्लियर भयो होला। हिजोको भिडियो केटाको पक्षबाट थियो भने आजको भिडियो केटी पक्ष र अर्को चाहिँ न केटा न केटी पक्षबाट त्यो दिन जो उपस्थित हुनुहुन्थ्यो घटनास्थलमा उहाँले राख्नुभएको कुरा लगभग लगभग तपाईँले अनुमान लगाइसक्नुभयो। यसको बारेमा चाहिँ सम्बन्धित निकायले चाहिँ लास्टमा रिजल्ट सामु आइपुग्छ, के हुन्छ यसको निष्कर्ष भन्ने कुरा चाहिँ देखिहाल्नुहुन्छ। अब गल्ती के कस्तो थियो भन्ने कुरा प्रहरी अनुसन्धानमा थाहा भइहाल्छ। अनि हाम्रो एउटा थर्ड सेगमेन्ट जुन रहेको छ त्यो चाहिँ छोटो तपाईँलाई दिइहाल्छु। हाम्रो नेपालमा चाहिँ यो कन्ट्री लकडाउनको बिच 875 मान्छेले चाहिँ सुसाइड गर्नुभएको छ। जुन यो कोरोना क्राइसिसको बेलामा कन्ट्री लकडाउन भयो र लकडाउनको बिचमा चाहिँ 875 मान्छेले चाहिँ सुसाइड गर्नुभयो। एकदम दुःखको न्युज हो। किन गर्यो भनेर चाहिँ यसको जानकारी के आएको छ भने उहाँहरूलाई चाहिँ यत्रो दिनसम्म लक भएर बस्दा चाहिँ हुन्छ मेन्टल्ली उहाँहरूलाई चाहिँ डिस्टर्ब भएर जति पनि सुसाइड गर्नुभयो, कसैले चाहिँ झुन्डेर, कसैले चाहिँ पोइजन खाएर, कसैले चाहिँ हाम फालेर यसरी सुसाइड गर्नुभएको छ धेरैले होइन। 38 पिपल चाहिँ भ्यालीभित्र, काठमाडौँ भ्यालीभित्रकै रहेका छन् सुसाइड गर्नेहरू चाहिँ। एकदम दुःखको न्युज हो होइन। हामीले यस्तो यस्तो न्युजहरू सुन्नु परिरहेछ भए पनि तपाईँहरू प्यानिक नहुनुहोस् है। यस्तैले गर्दा चाहिँ नराम्रो घटनाहरू बढ्ने गइरहेको छ होइन। त्यही भएर प्यानिक नहुनुहोस्, तपाईँ एकदम धैर्य गरेर बस्नुहोस् होइन। तपाईँले यस्तो बेलामा आफ्नो माइन्डलाई बिजी राख्ने हो। अब आफ्नो माइन्डलाई बिजी कसरी राख्ने भन्दा तपाईँसँग भएको स्किल केमा छ त्यो गर्नुहोस्। मैले देखेको छु कति मान्छेहरूले क्राफ्टहरू अब हुन्छ नि आफूलाई आएको के के बनाउने घरमा, घरको डेली युजको त्यो सामानहरूलाई लिएर होइन। त्यो बाहेक पनि त्यति पनि भएन भने चाहिँ आफ्नो फ्यामिली मेम्बरसँग टाइम स्पेन्ड गर्ने, कुराकानी गर्ने, आफूलाई एक्लो कोठामा नथुनेर बस्ने। फ्यामिलीभित्र त तपाईँलाई मास्क सास्क तपाईँहरूलाई लाउनु पर्दैन, त्यही भएर चाहिँ तपाईँ आफ्नो फ्यामिलीलाई टाइम दिनु र साथीभाइसँग कुराकानी गर्ने, आफ्नो माइन्डलाई डाइभर्ट गर्ने काम गर्नुहोस् के। तपाईँहरू हुन्छ नि ला यस्तो भयो भने सोचेर त बुझ्छु त्यो मान्छेहरूलाई हुन्छ, किनभने सबै मान्छे एक नासको हुँदैन। त्यही भएर चाहिँ तपाईँ आफ्नो फ्यामिलीसँग इन्भल्भ हुनुहोस्, तपाईँ आफ्नो साथीहरूसँग, त्यो पनि भएन भने तपाईँ यता वरिपरि तपाईँको छिमेकी कोही हुन्छ तपाईँहरूसँग, उहाँहरूसँग कुराकानी गर्नु, जे होस् आफूलाई बिजी राख्नुहोस् है। अब तपाईँहरू अब मुभीहरू हेर्ने कि कुनै सोहरू हेर्ने कि तपाईँ यो बगमफुजी न्युजहरूको चाहिँ पछि नलाग्नुहोस्। कति न्युज च्यानलहरू छ युट्युबले जसले चाहिँ कति मरे, के भयो, कसो भयो भनेर पुरै हुन्छ नि फेक न्युज दिइरहेको हुन्छ होइन। यस्तो न्युजले चाहिँ झन् हामीलाई डर देखाउँछ होइन। त्यही भएर चाहिँ जे पाइ त्यो न्युजहरू नसुन्नुहोस्, एकदम राम्रो राम्रो न्युजहरू मात्र हेर्नु होला होइन। बरु यस्तो कोरोनाको न्युजहरू हेर्नुहुन्छ भने टेलिभिजन न्युजबाट हेर्नुहोस्। टेलिभिजन न्युजले झुटो पनि बोल्दैन, उनीहरू भनेको नेसनल टेलिभिजनहरू हुन् होइन। सबैजनालाई गाह्रै भइरहेको छ, अब के गर्ने, हामीलाई मात्र होइन यो संसारलाई नै हो। कतिले लकडाउन खोल्ने भनेर भनेका छन् होइन। लकडाउन नखोल्दा त यस्तो छ होइन, लकडाउन खोलेपछि कस्तो हुन्छ भन्ने कुरा तपाईँले पनि अनुमान लगाउनुहोस् होइन। हतारमा लिएको निर्णयले फुर्सदमा दुःख पाउनुपर्छ भने जस्तै हुन्छ होइन। यति भन्दै म आजको प्रोग्राम यहीँ एन्ड गर्न चाहन्छु। It's me Rajiv signing off. Like, share and subscribe चाहिँ गरिदिनु होला। Please stay home, stay safe, take care, bye.